इलामको चुलाचुली गाउँपालिकामा रहेका विभिन्न कहरे खोलामा नदी कटान रोकथाम गर्न खोलामा तटबन्ध निर्माण गरिएको छ। खोलामा तटबन्ध निर्माण भएपछि सयौं बिघा जमिन खेती लगाउन थालिएको छ, तर अझै पनि तटबन्ध पर्याप्त नभएको र कटान नियन्त्रण नभएको स्थानीयको गुनासो छ।
इलामको चुलाचुली गाउँपालिका क्षेत्रमा रहेका खहरे खोलाहरूले वर्षेनी जमिन कटान गर्ने गरेको छ। पूर्वमा कमल खोलादेखि पश्चिममा मावा खोलासम्म पर्ने विभिन्न खहरेले वर्षायाममा दुःख दिने गरेका छन्। कमल, बागद्वार, चाँजु, बिदुवा, रतुवा, मावा खोलाले वर्षेनी खेतीयोग्य जमिन बगरमा परिणत गर्ने गरेको छ।
पहिले यहाँ अग्रज मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ लगभग उफ्रिएर नाङ्न सकिन्थ्यो अरे, तर अहिलेको अवस्थामा चाहिँ लगभग यसको चौडाइ 1 किलोमिटर भन्दा धेर भइसकेको छ र यहाँ कति मान्छेहरू विस्थापित भइसके, पहिले कति मान्छेहरूलाई खोलाले पनि बगाएर लग्यो र यो बृहत कार्यक्रम अलिकति थोरै यो कार्यक्रम छ यसमा, तर यो कार्यक्रमले सम्बोधन गर्न सकेका छैन।
चुलाचुलीको माथिल्लो क्षेत्रमा निर्माणाधीन मदन भण्डारी राजमार्ग अन्तर्गत बनेका पुलसँगै नदीहरूमा तटबन्ध निर्माण भएको छ। संघ र प्रदेश सरकारले नदीका विभिन्न स्थानमा तटबन्ध र नदी नियन्त्रण कार्यमा लगानी गरिरहेको छ। यस्तै राष्ट्रपति चुरे कार्यक्रम मार्फत लगानी भए पनि कटान नियन्त्रण हुन सकेको छैन।
मदन भण्डारी राजमार्गको दक्षिणपट्टि हामीहरूले 200 मिटर 200-300 मिटर जति छोडेर साह्रै कटान लागेको ठाउँमा गत साल चाहिँ नि राष्ट्रपति चुरे संरक्षणबाट काम गरेका थियौँ। त्यसले केही हदसम्म संरक्षण भएको छ, तर त्यसको माथिल्लोपट्टि पुलले लगाएर लगेको जाली अनि गत हामीले लगाएको जालीका बिचमा अहिले कटान भइरहेको छ।
सिँचाइ विकास डिभिजन कार्यालय इलाम मार्फत गत वर्ष छुट्टा छुट्टै खोलामा तटबन्ध निर्माणमा 1 करोड 35 लाख खर्च भएको छ। यस्तै चालु वर्षमा पनि 3 करोड 15 लाख खर्च भएको छ। रतुवा, चाँजु, कमल, बुकुवा, बिदुवा र मावा खोलामा तटबन्ध तथा नदी नियन्त्रण गरिएको डिभिजन प्रमुख रामनारायण श्रेष्ठ बताउनुहुन्छ।
माग भएको कामहरू सबै गर्नलाई त निकै नै स्रोत लाग्छ, तर अब हामीले जुन चाजु खोलामा चाहिँ अब एउटा डिपिआर बनाएर अगाडि बढाएका छौँ, त्यसबाट चाहिँ रतुवा चाजु 3 र 4 मा चाहिँ दायाँ र बायाँ गरेर बनाउँदाखेरि त्यसले चाहिँ निकै बस्तीहरू अनि खेतीयोग्य जमिनहरू चाहिँ बचाएको छ, जुन अब 40-50 हेक्टरदेखि माथि त्यता पनि त्यति पनि हुन्छ। भुकुवा बिदुवामा पनि भएको छ, रतुवामा पनि भएको छ। रतुवामा चाहिँ सबै गर्दाखेरि चाहिँ अब 50-60 हेक्टरभन्दा बढी चाहिँ उकास पनि भएको छ।
चुलाचुलीका विभिन्न 8 भन्दा बढी खहरे खोलामा देखिएको समस्या केही समाधान भएपछि बाँझिएको सयौं रोपनी जमिनमा पुनः खेतीपाती सुरु भएको छ। पर्याप्त बजेट तथा नियन्त्रण कार्य नहुँदा थप जोखिम भने कायमै रहेको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।